गरौँ न, आउन साथी आउन, रमाइलो गरौँ न, एकअर्काको साथी बनी पढ्ने लेख्ने गरौँ न। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ, पक्कै पनि म पनि सन्चै छु। अनि नि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आजको कक्षाको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? तयार हुनुहुन्छ। त्यसो भए मलाई भन्नुहोस् त, तपाईहरूले आफूलाई चाहिने पाठ्य पुस्तक, कापी, कलम लिएर बस्नुभयो कि बस्नु भएन? पक्कै पनि बस्नुभयो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हामीले अघिल्लो कक्षामा के पढेका थियौँ तपाईहरूलाई थाहा छ भाइ बहिनीहरू? पक्कै पनि थाहा छ। भाइ बहिनीहरूले यहाँ स्क्रिनमा देखिसक्नुभयो, हेरिसक्नुभयो, पाठ त उही छ, हो कि होइन भाइ बहिनीहरू? ल हेर्नुहोस् त एकचोटि, हामी आज कक्षा 2 को कुन विषय पढ्दैछौँ? नेपाली विषय क्षेत्र मेरो सिर्जना। अनि पाठ नि हो, स्याबास, पाठ 12। र आजको हाम्रो पाठको शीर्षक रहेको छ झ्यालमा स्याल। अघिल्लो कक्षामा पनि पाठ 12मै रहेका पाठहरू हैन हामीले पढेका थियौँ नि, हो कि होइन? के गर्यौँ, के पढ्यौँ लु भन्नुहोस् त, भन्नुहोस् त। स्याबास, हामीले कविता वाचन गर्यौँ हैन, अनि के गर्यौँ? चित्र हेऱ्यौँ, वाक्यहरू बनायौँ, हो कि होइन? वाक्य संरचना गऱ्यौँ। स्याबास विद्यार्थी भाइ बहिनीहरू। र आज भने हामी के गर्नेछौँ? कथा पढ्नेछौँ। हस्, अघिल्लो कक्षामा कविता वाचन गऱ्यौँ, अब आजको कक्षामा भने हामी कथा पढ्नेछौँ। हस्, तपाईँहरू सबैजना कथा पढ्न सुन्न तयार हुनुहुन्छ? पक्कै पनि तयार हुनुहुन्छ भाइ बहिनीहरू। ल त्यसो भए ल हेर्नुहोस् त चित्र, चित्र हेरेर मलाई भन्नुहोस् त यो के को बारेमा होला कथा? ल भन्नुहोस्, अनुमान गर्नुहोस् के होला? हेर्नुहोस् त, यो त घर जस्तो देखिन्छ। ओहो, हेर्नुहोस् त कति धेरै रुखहरू छन्। आमै, यो चाहिँ के होला, चिन्नुभयो? जनावर हेर्नुहोस् त, यसो हेर्दाखेरि त स्याल जस्तो पो देखिन्छ है। अनि यहाँ हेर्नुहोस् त, झ्यालबाट तपाईँहरू जस्तै सानी बहिनी है, तपाईँहरूको साथी हेर्दै हुनुहुन्छ झ्यालबाट च्याएर है। अनि हेर्नुहोस् त उहाँको अनुहार हेर्नुहोस् त, उहाँ खुसी देखिनु भएको छ कि दुखी कि डराउनु भएको छ कि कस्तो छ? हेर्नुहोस् त तपाईँहरू सबैजनाले। हो, स्याबास, उहाँको अनुहार देख्दा कस्तो देखिन्छ? डराएको जस्तो, हो कि होइन? ओहो, भनेपछि के भयो होला त कथामा? स्याल किन आयो होला? स्याललाई देखेर हेर्नुहोस् त यो साथी किन डराएको होला? ओहो, हेर्दा अँधेरो पनि छ है, हो कि होइन? हो, अब बाँकी के होला त? अब कसरी थाहा पाउने? स्याबास, कथा पढेर थाहा पाउने, हो कि होइन? हेर्नुहोस् त, पढ्नुहोस् र उत्तर भन्नुहोस् रे। हस्, अघि हामीले चित्र हेरेका थियौँ नि, त्यही चित्र सम्बन्धी यहाँ कथा दिएको छ। अब भाइ बहिनीहरूले पढ्नुपर्नेछ। पढ्दा पढ्दै अर्को कुरामा पनि विचार गर्नुपर्नेछ, के होला लु भन्नुहोस् त। हो, स्याबास, यो पाठमा केही प्रश्नहरू दिएका छन्। हस्, ती प्रश्नहरूको तपाईहरूले उत्तर पनि भन्नुपर्नेछ। अब उत्तर पत्ता लगाउनको लागि के गर्नुपर्नेछ भन्नुहोस् त? हो, स्याबास, ध्यान दिएर पढ्नुपर्नेछ, हो कि होइन? ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी के गर्छौँ भन्नुहोस् त? कथा पढ्छौँ। हस्, म पनि पढ्छु, तपाईँहरू पनि के गर्नुहोस्? पढ्नुहोस्। ल अब हेर्नुहोस् त, झ्यालमा स्याल है, झ्याल स्याल कस्तो मिल्दो है भाइ बहिनीहरू? अघिल्लो कक्षामा हामीले भनेका थियौँ नि, हो कि होइन? उस्तै उस्तै ध्वनि सुनिने शब्द झ्याल स्याल र्याल है। ल अब भने हामी के गर्छौँ? कथा पढ्छौँ। सुरु गरौँ है त। साँझको बेला थियो, झ्यालमा ट्वाक ट्वाक गरेको आवाज आयो। ज्यामिरको बोटमा चरा कराए।
सानीलाई ज्वरो आएर ओछ्यानमा सुतेकी थिइन्। उनले चिहाएर बाहिर हेरिन्। ट्वाक ट्वाक आवाज आइरहेकै थियो। उनी उठेर ठमठम गर्दै झ्यालतिर गइन्। झ्यालमा हातले ड्याम्म ड्याम्म हानिन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब अर्को पढौँ है त। झ्यालबाट कोही हाम फाल्यो। ल हेर्नुहोस् त, झ्यालबाट कोही हाम फाल्यो। लौ, झ्यालमा स्याल पो बसेको रहेछ। उनलाई डर लाग्यो। उनले मनमा नै सोचिन्, स्याललाई ड्याम्म लौराले हान्नु पर्थ्यो, स्याल त भागिहाल्यो। उनले गुरुआमाले भन्नुभएको कुरा सम्झिन्। कुनै जीवजन्तुलाई पिट्नु हुन्न, यो त ठिकै छ, तर स्याल झ्यालमा किन आएको होला? सानी सोच्दै सोच्दै कोठातिर लागिन्। अब हेर्नुहोस् त भाइ बहिनीहरू, के भयो त भन्नुहोस् त? उनले झ्यालमा ड्याम्म ड्याम्म हान्ने बित्तिकै के भयो त? त्यहाँबाट हाम फाल्यो। लौ, के हाम फाल्यो लु भन्नुहोस् त? स्याबास, स्याल हाम फाल्यो है। अनि स्याललाई देखेपछि त उनलाई के भयो? डर लाग्यो। अनि उनले मनमा नै सोचिन्, हेर त्यो स्याललाई त ड्याम्म लौराले हान्न पाएको भए पनि हुन्थ्यो नि भन्ने लागेको थियो। तर तुरुन्तै उनले के सोचिन् भन्नुहोस् त? के कुरा सम्झिन्? गुरुआमाले भन्नुभएको कुरा सम्झिन्। हामीले के त जीव जनावरहरूलाई के गर्नुहुन्न? कुट्नुहुन्न, पिट्नुहुन्न है। अनि ल ठिकै छ, पिट्नुहुन्न, मैले ठिकै गरेँ जनावरहरूलाई होइन, जीव जन्तु भनेको जनावरहरू हुन् नि होइन भाइ बहिनीहरू? स्याबास। अनि हामीले जनावरहरूलाई पिट्नु कुट्नु हुँदैन। तर यो स्याल चाहिँ किन आएको होला त हाम्रो घरको झ्यालमा? उनलाई के भयो त? अचम्म लाग्यो, किन आएको होला भनेर उसलाई खुल्दुली भयो है। किन आएको होला त? तपाईँहरू अनुमान गर्नुहोस् त, किन आएको होला? घर हेर्नलाई पो हो कि सानीलाई हेर्न? के होला? लु अनुमान गर्नुहोस् त। स्याबास। खाना खोज्नलाई त्यो पनि होला, यसो डुल्दै आएको होला, त्यो पनि होला है। यसरी स्याल के त आफूलाई चाहिने खानेकुरा पो खोज्न आएको हो कि होइन? होइन, यसो घुम्दै गर्दा के रहेछ भनेर चियाउन पो आएको थियो कि है। ल अब भने भाइ बहिनीहरू, हामीले त कथा पढ्यौँ, ओके होइन? अब यहाँ केही प्रश्नहरू दिएका छन्, अब भाइ बहिनीहरूले ती प्रश्नका उत्तर भन्नुपर्नेछ। हस्, ल अब हेर्नुहोस् त, कमा के को बोटमा चरा कराए रे? के को बोटमा? मैले अघि भनेको थिएँ, के को बोटमा? हो, स्याबास, ज्यामिरको बोटमा चरा कराए। अब यसै गरी खमा हेर्नुहोस् त, स्याल झ्यालमा किन आयो होला? तपाईँको विचार भन्नुहोस् रे। ल भन्नुहोस् त भाइ बहिनीहरू, भन्नुहोस्, अघि पनि भन्नुभएको थियो, एकदम सही, स्याबास। मेरो विचारमा स्याल खानेकुरा खोज्न झ्यालमा आयो होला, होइन? यही लेख्नुपर्छ भन्ने छैन, तपाईँहरूको विचारमा अघि साथीले भनिसक्नु भएको छ, के भन्नुभयो भन्नुहोस् त? स्याल झ्यालमा चियाउन पनि आएको होला, होइन? घरभित्र के रहेछ त भनेर हेर्न आएको होला घुम्दै घुम्दै है। ल अब भाइ बहिनीहरूलाई अर्को प्रश्न हेर्नुहोस् त, सानीलाई किन डर लाग्यो? किन डर लाग्यो भन्नुहोस् त? ज्वरो आएर पो डर लागेको हो कि घरमा आमा बुबा हुनुहुन्थ्यो कि हुनुहुन्थेन होला, त्यो भएर पो डर लागेको हो कि अथवा स्याललाई देखेर डर लागेको के होला भन्नुहोस् त? हो, स्याबास। हामीले भर्खरै के गरेका थियौँ? कथा पढेका थियौँ। कथामा के भनिएको थियो भन्नुहोस् त? झ्यालमा स्याल बसेको हुनाले सानीलाई डर लाग्यो, हो कि होइन? झ्यालबाट के हाम फाल्यो?
स्याल हाम फाल्यो। त्यसपछि उसलाई के भयो? डर लाग्यो। अब सानीले कसरी बाहिर हेरिन् भन्नुहोस् त? ओछ्यानमा सुतिरहेकी थिइन् सानी, अनि ठमठम हिँडेर झ्यालतिर गइन्। अनि कसरी हेरिन्? हो, स्याबास, चिहाएर। सानीले चिहाएर बाहिर हेरिन्, हैन? चिहाएर भनेको यसरी लुकेर क्या है, लुकेर चिहाएर एकदम एकोहोरो भएर हेर्ने। हस्, अब भने भाइ बहिनीहरूले के गर्नुपर्नेछ हेर्नुहोस् त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, के भनिएको छ? तलको तालिकाबाट मिल्ने 5 वाक्य बनाई लेख्नुहोस्। हस्, यहाँनिर हेर्नुहोस् त, यहाँ के दिएको छ? तालिका दिएको छ है। अनि यो तालिकाबाट चाहिँ हामीले 5वटा के गर्नेछौँ? वाक्यहरू बनाउनेछौँ। हामी प्रत्येक वाक्यको अगाडि बहिनी अनि अन्तिममा धुन्छिन राख्छौँ। हामी के मात्र फेर्नेछौँ भन्नुहोस् त? यी बिचका शब्दहरू मुख, हात गोडा, जुत्ता मोजा, घाँगर अनि रुमाल। हस्, यो हामी के गर्नेछौँ? यो मात्र परिवर्तन गर्नेछौँ। हस्, ल अब एकजनाले भनिदिनुहोस् त मुख। हस्, यो मुख राखेर एउटा वाक्य बनाउनुहोस् त। बहिनी मुख धुन्छिन्। स्याबास। अब यसै गरी अर्को साथीले हात गोडा राखेर, हामीले अघि नै भनिसकेका छौँ, हामी प्रत्येक वाक्यमा, सबै वाक्यमा बहिनी अगाडि राख्छौँ, धुन्छिन पछाडि राख्छौँ। हस्, हामी यो बिचका शब्दहरू मात्र फेर्छौँ। भनेपछि बहिनी के भन्नुभयो? हात गोडा अनि धुन्छिन्। स्याबास, एकदम सही भन्नुभयो। बहिनी हात गोडा धुन्छिन्। अब यसै गरी जुत्ता मोजा भन्नुहोस्, भन्नुहोस्। बहिनी जुत्ता मोजा धुन्छिन्। स्याबास। अब यसै गरी घाँघर, लु त भन्नुहोस् त। बहिनी घाँघर धुन्छिन्। अब अर्को रुमाल राखेर भनिदिनुहोस् त फटाफट। बहिनी रुमाल धुन्छिन्। स्याबास भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने के गर्नेछौँ? आज त हामी एकदमै रमाइलो गर्नेछौँ। हस्, हामीले के गर्यौँ भन्नुहोस् त, सम्झनुहोस्। कथा पढ्यौँ, हो कि होइन? ध्यान दिएर पढ्यौँ अनि कथामा दिएका प्रश्नहरूका उत्तर पनि भन्यौँ, हो कि होइन? हामीले के को कथा पढ्यौँ? स्याबास, झ्यालमा स्याल भन्ने कथा पढ्यौँ है। त्यसपछि हामीले के गर्यौँ? वाक्यहरू बनायौँ। अब फेरि के को पालो अनुमान गर्नुहोस् त। एकदमै सही भन्नुभयो। अब फेरि कथाको पालो। आज त हामी कति धेरै कथा सुन्ने। हस्, तपाईँहरूलाई कथा सुन्न मनपर्छ? मनपर्छ। सुन्ने मात्र होइन भाइ बहिनीहरू, पढ्नुपर्छ। हस्, अब भने ल हेर्नुहोस् त, पहिला सुरु चित्र हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ के देख्नुभयो? जनावरहरू। स्याबास, जनावरहरू के गर्दैछन्? क्रिकेट खेल्दैछन्, हो कि होइन? ल हेर्नुहोस् त, जनावरहरू पनि के गर्दैछन्? क्रिकेट खेल्दैछन्। अनि तपाईँहरूलाई क्रिकेट खेल्न मनपर्छ? मनपर्छ। सबैजनालाई होइन, कसैलाई भकुन्डो खेल्न मनपर्छ। हो, स्याबास। कसैलाई चङ्गा उडाउन। आफ्नो आफ्नो रुचि अनुसार होइन, आफ्नो आफ्नो इच्छा अनुसार खेल के हुन्छ? फरक फरक हुन्छ। तर यो पाठमा भने, हस्, यो पाठमा, यो कथामा भने जनावरहरू के खेल्दैछन्? क्रिकेट खेल्दैछन्। अब त्यसो भए हामी पढौँ न त, हस्, कुन कुन जनावर खेल्दैछन् होइन, कसले को एम्पायर बन्यो होला होइन, कसले छक्का हान्यो होला, कसले जित्यो होला, कसले हार्यो होला। अब त हामी के गर्नेछौँ? पढ्नेछौँ, त्यसपछि पत्ता लगाउनेछौँ। हस्, हेर्नुहोस् है, अब भाइ बहिनीहरूले पढ्नुपर्नेछ। अब त उत्तर भन्ने मात्र होइन है भाइ बहिनीहरू, लेख्नु पनि पर्नेछ। हस्, तपाईँहरूले यो पाठमा दिएका प्रश्नहरू राम्रोसँग अध्ययन गर्नुहोस्, पढ्नुहोस् त। अनि यो पाठ पढ्दै जाँदाखेरि ती प्रश्नका उत्तरहरू देख्नुभयो भने सिसा कलमले कोर्नुहोस्। हस्, किनकि यो पछि तपाईहरुले लेख्नुपर्नेछ। अब भने हामी सुरु गरौँ न त। हस्, सुरु गरौँ। ल हेर्नुस् त, बल बोकेर ब्वाँसो आयो, ब्याट बोकेर फ्याउरो आयो, भ्यागुतो एम्पायर बस्ने भयो। उनीहरूले क्रिकेट खेल्न सुरु गरे। म्या म्या गर्दै पाठो आयो, प्वाख हल्लाउँदै परेवा आयो। परेवा र पाठो दर्शक भए। ब्वाँसाले बल फ्याँक्यो, फ्याउराले बल फर्कायो। चौका भ्यागुतो करायो। परेवालाई फ्याउराको खेल मन पर्यो। उसलाई फ्याउराको मुवाई खान मन लाग्यो। पाठो भने खेल हेर्दा हेर्दै निदाएछ। ल हेर्नुहोस् त कस्तो रमाइलो है। बल बोकेर को आयो रे? ब्वाँसो आयो। ओहो, ब्याट बोक्ने चाहिँ को रहेछ नि? हो, सही भन्नुभयो, फ्याउरो। अनि एम्पायर चाहिँ को बनेछ? भ्यागुतो है। अनि उनीहरूले क्रिकेट खेल्न सुरु गरे। त्यसपछि म्या म्या गर्दै को आए भन्नुहोस् त? स्याबास, पाठो आयो। ओके हैन? अनि प्वाख हल्लाउँदै चाहिँ को आयो नि? हो, एकदम सही भन्नुभयो, परेवा। भनेपछि परेवा र पाठो चाहिँ के भए? दर्शक भए। दर्शक भनेको खेल हेर्ने। हस्, खेल हेर्ने चाहिँ को को भए? परेवा र पाठो। अनि के गर्यो त? ब्वाँसाले बल फ्याँक्यो। के गर्यो? बल फ्याँक्यो। त्यसपछि फ्याउराले के गर्यो? बललाई फर्कायो। बल फर्काउँदा त के भएछ? चौका भएछ। चौका भनेर चाहिँ को करायो रे? हो, स्याबास, भ्यागुतो करायो है। अनि परेवालाई फ्याउरोको के त? खेल मन पर्यो है, फ्याउराको खेल मन पर्यो। त्यति मात्रै होइन, ऊ त खुसीले त फ्याउरालाई मुवाई पनि खान मन लाग्यो रे। ल हेर्नुहोस् त। अनि पाठो भने खेल हेर्दा हेर्दै के भएछ? निदाएछ है। अब हेर्नुहोस् त, भ्यागुताले चौका भनेको सुन्दा तर्सियो। ऊ भुइँमा पुर्लुक्क लड्यो। दुखे पनि पाठो रोएन। एकछिनपछि पाठो फेरि निदायो। खेल पनि सकियो। साथीहरू जान लागे। भ्यागुताले ट्वार ट्वार गर्यो। पाठो बिउजियो। ऊ नाच्दै सबैको पछि लाग्यो रे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, भ्यागुताले चौका भनेपछि के भयो त? पाठो तर्सियो, हो कि होइन? अनि ऊ पुर्लुक्क निदाइरहेको थियो नि त है, खेल हेर्दा हेर्दै ऊ त निदायो। अनि भ्यागुतोले अचानक ठुलो स्वरले कराएको सुन्दा ऊ त तर्सियो, तर्सेर पुर्लुक्क भुइँमा लड्यो। अनि लडेपछि पाठोलाई दुख्यो पनि, तर ऊ रोयो? रोएन। एकछिनपछि त पाठो त फेरि पो निदायो है। खेल पनि सकियो। साथीहरू जान लागे। भ्यागुताले के गर्यो? ट्वार ट्वार गर्यो। पाठो कसरी कराउँछ भाइ बहिनीहरू? स्याबास, म्या म्या गरेर है। हो, अनि पाठो बिउजियो। ऊ नाच्दै सबैको पछि लाग्यो रे। हेर्नुहोस् त कस्तो रमाइलो है। कोही के गर्ने? ब्याटले हान्ने, कोही फाल्ने, कोही कराउने, कोही निदाउने है। कस्तो रमाइलो खेल रहेछ, हो कि होइन? तपाईँहरूलाई पनि खेल्न मनपर्छ, हो कि होइन? खेल्दा खेल्दै पाठो जस्तै निदाउनु भएको छ कि छैन नि तपाईँहरू? छैन हो? ल राम्रो। अब भने भाइ बहिनीहरूले लेख्नुपर्नेछ। के लेख्नुपर्नेछ? स्याबास, उत्तर लेख्नुपर्नेछ। तपाईँहरूले चिन्ह लगाउनु भयो त? प्रश्नका उत्तरहरू भेट्नुभयो पाठमा? भेट्नुभयो। ल त्यसो भए हेर्नुहोस् त, प्रश्न एम्पायर को बन्यो? लु भन्नुहोस् त, एम्पायर को बन्यो? भाइ बहिनीहरूलाई थाहा छ एम्पायर भनेको?
थाहा छ, भाइ बहिनीहरूले खेल्नु भएको छ। निर्देशन गर्ने होइन, सिटी बजाउने सुरु गर्नुहोस्, रोक्नुहोस्, हान्नुहोस् होइन। यो काम कसले गर्छ? एम्पायरले गर्छ। भनेपछि एम्पायर को बस्नुभयो भन्नुहोस् त? स्याबास, भ्यागुतो एम्पायर बन्यो। अब पाठो किन भुइँमा लड्यो भन्नुहोस् त? पाठो त निदाएको थियो नि, पछि त पुर्लुक्कै लड्यो है। किन लड्यो? हो स्याबास, पाठो भ्यागुताको आवाजले तर्सिएर भुइँमा लड्यो। चौका भनेर कराइदियो नि त, हो कि न? अनि कराएपछि ऊ तर्सिएर भुइँमा लड्यो। अब कसले चौका हान्यो भन्नुहोस् त? चौका कसले हान्यो? स्याबास, फ्याउराले चौका हान्यो। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एकदमै सही उत्तर दिनुभयो। अब यसलाई राम्रो अक्षर बनाएर, सफा अक्षर बनाएर आफ्नो कापीमा लेख्नुहोस् हस्। अब भाइ बहिनीहरू हेर्नुहोस् त कस्तो रमाइलो है। हामीले के गर्ने, अघिल्लो कक्षामा पनि के गरेको थियौँ? कविता वाचन गरेका थियौँ, हो कि न? कवितालाई हामीले गीत जस्तै गरेर ताली बजाएर नाचेर गीत गायौँ, रमाइलो गऱ्यौँ, चित्रहरू हेऱ्यौँ, हो कि होइन? अनि कथा पनि पढ्यौँ। ल हेर्नुहोस् न, आज नै हामीले अघि झ्यालमा स्याल कथा, हो कि होइन, त्यो पढ्यौँ। अहिले फेरि क्रिकेट खेल भन्ने पढ्यौँ है। यसरी पढ्दाखेरि हेर्नुहोस् त कति रमाइलो हुन्छ, हो कि होइन? तपाईँलाई रमाइलो भयो कि भएन? भयो। त्यसो भए ल अब मलाई भन्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त तपाईँहरूको अभ्यासमा दिएको छ नि है, नेपाली, हस्, मेरो नेपाली किताबमा राम्रा लागेका कुराहरू के के छन् लु भन्नुहोस् त। मलाई त कति धेरै मनपर्छ है, किनभने यसमा हामीले कविताहरू वाचन गर्छौँ, गीत जस्तै बनाएर ताली बजाएर नाचेर कति धेरै रमाइलो गर्छौँ, हो कि होइन? चित्र पनि हेर्छौँ, विभिन्न थरीका चित्र हेर्छौँ, चित्र हेरेर चित्रका बारेमा छलफल गर्छौँ, अनि आहा कस्ता रमाइला रमाइला कथाहरू पनि पढ्छौँ, लेख्छौँ, वाक्यहरू बनाउँछौँ, शब्दहरू लेख्छौँ, हो कि होइन? कस्तो रमाइलो, मलाई त एकदमै धेरै मनपर्छ। तपाईँहरूलाई चाहिँ के के मनपर्छ लु भन्नुहोस् त भाइ बहिनीहरू। नेपाली किताब, हस्, मेरो नेपाली किताब तपाईँलाई किन मनपर्छ ल भन्नुहोस् त। मेरो नेपालीभित्रको तपाईँलाई के के मनपर्छ ल भन्नुहोस्, मनपर्ने कारणहरू भन्नुहोस् त। स्याबास, कविता वाचन गर्न कति राम्रो। ल कविता वाचन गर्न भाइ बहिनीहरूलाई एकदमै के लाग्छ? रमाइलो लाग्छ, त्यसैले नेपाली किताब मनपर्छ। अब अर्को कथा सुन्न है, कथा सुन्न कति राम्रो। अर्को साथीले भनिदिनुहोस् त। ओहो, चित्र हेर्न। चित्र हेर्न। अनि अर्को पनि भन्नुहोस् न। अनुलेखन, सफा अक्षर बनाएर लेख्न। आहा हो है, सफा अक्षर बनाएर लेख्न, कस्तो राम्रो। वाक्य बनाउन अनि शब्दहरू लेख्न। आहा कस्तो रमाइलो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि रमाइलो लाग्दो रहेछ, हो कि न? मलाई पनि एकदमै रमाइलो लाग्छ। अब भाइ बहिनीहरूले पनि के गर्नुहोस्, आफ्ना साथीलाई सुनाउनुहोस्। हस्, यसै गरी विद्यार्थी भाइ बहिनीलाई मेरो सेरोफेरो, हाम्रो सेरोफेरो होइन, अनि गणित, अङ्ग्रेजी यी विषयहरू पनि मनपर्छन्। किन मनपर्छन् त्यसको बारेमा छलफल गर्नुहोस्। हस्, ल अब भने भाइ बहिनीहरूलाई म केही देखाउँछु। हस्, तपाईँहरू सबैजनाले यो पढ्नुहोस् है त। हेर्नुहोस् त, के देख्नुभयो? पढ्नुहोस्। भात भाइले खान्छ है। म यहाँ टाँस्छु है त, यो म मेट्छु। भाइ बहिनीहरूले पढिहाल्नुभयो, भात भाइले खान्छ है। अब यो पढ्नुहोस् न त, मैले यसलाई पनि यहाँ टाँसेँ। हस्, भाइले भात खान्छ। अब यो पढ्नुहोस् त, पढ्नुहोस्। स्याबास, जाऊ उता तिमी, जाऊ उता तिमी। अब यो वाक्य पढ्नुहोस् त। स्याबास, तिमी उता जाऊ। है, हेर्नुहोस् त, भात भाइले खान्छ, भात भाइले खान्छ। ध्यान दिएर सुन्नुहोस् हस्। भात भाइले खान्छ, भाइले भात खान्छ। सुन्दा कुन चाहिँ राम्रो लाग्यो तपाईहरुलाई भन्नुहोस् त? भात भाइले खान्छ कि भाइले भात खान्छ? कुन ठिक होला? हो, स्याबास, भाइले भात खान्छ। हेर्नुहोस् त, यहाँ पनि 1 2 3 तीनवटा शब्द छन्, यहाँ पनि 1 2 3, हो कि होइन? तीन तीनवटा शब्द छन् नि, तर भात भाइले खान्छ मिलेन, हो कि होइन? भाइले भात खान्छ मिल्यो है। यसरी भाइ बहिनीहरू वाक्य बनाउँदा पनि शब्दको क्रम पनि मिल्नुपर्छ, हो कि होइन? अब यता हेर्नुहोस् त, जाऊ उता तिमी, जाऊ उता तिमी। अब अर्को, तिमी उता जाऊ। कुन मिल्यो होला? जाऊ उता तिमी, तिमी उता जाऊ। कुन चाहिँ पहिलो कि दोस्रो? स्याबास, दोस्रो, हो कि न? जाऊ उता तिमी मिलेन, हो कि न? सुन्दा राम्रो लाग्यो, मिले जस्तो लाग्यो? तिमी उता जाऊ मिल्यो, हो कि होइन? यहाँ पनि हेर्नुहोस् त, 1 2 3, यहाँ पनि 1 2 3, दुवै वाक्यमा तीन तीनवटा शब्दहरू छन्, तर यसमा क्रम मिलेको छैन, यसमा क्रम मिलेको छ। क्रम मिलेपछि के बन्छ? वाक्य बन्छ, हो कि होइन? हो। ल, अब भने भाइ बहिनीहरू तपाईहरुको पाठ्यपुस्तकमा हेर्नुहोस् त, तपाईहरुको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 101 मा भएको क्रियाकलाप 10 हेर्नुहोस् त। मैले पनि यहाँ ल्याएँ, तपाईहरुको पाठ्यपुस्तकमा पनि छ। हेर्नुहोस् त, शब्दको क्रम मिलाई वाक्य भन्नुहोस् रे। पहिला पढ्नुहोस् त भाइ बहिनीहरूले। कमा बजायो बाँसुरी राकेशले, मिले जस्तो लाग्यो? कविता लेख्यो आइतमानले, कस्तो कस्तो है। गोविन्दले सुनायो चुटकिला, मिल्यो? मिलेन। चित्र ठुलो कोरी निमाले, यो पनि मिल्यो त? मिलेन। मिठो शर्मिलाले गाई गीत, लौ मिठो शर्मिलाले गाई गीत रे, शर्मिला त मिठो रे, यो भयो त? वाक्य भयो? भएन। अब भने अघि हामीले मिलाए जस्तै गरी भाइ बहिनीहरूले पनि के गर्नु पर्यो? यी शब्दहरूलाई क्रममा मिलाएर वाक्य बनाउनु पर्यो। ल, अब एकजनाले भनिदिनुहोस् त, यो क को बजायो बाँसुरी राकेशले रे, मिलाएर भन्नुहोस् त, वाक्य बनाउनुहोस् त। स्याबास, राकेशले बाँसुरी बजायो, हो कि होइन? बल्ल मिल्यो नि। बजायो बाँसुरी राकेशले, राकेशले बाँसुरी बजायो। स्याबास, एकदमै सही भन्नुभयो। अब अर्को साथीले प्रयास गर्नुहोस् हस्। खमा हेर्नुहोस् त, कविता लेख्यो आइतमानले, के होला? लेख्यो कविता आइतमानले, आइतमानले कविता लेख्यो, के होला? हो, स्याबास, आइतमानले कविता लेख्यो। तपाईलाई पनि धेरै धेरै धन्यवाद जसले प्रयास गर्नुभयो। अब यसै गरी गमा हेर्नुहोस् त, गोविन्दले सुनायो चुटकिला, गोविन्दले सुनायो चुटकिला, मिल्यो? के हुन्छ? हो, स्याबास, गोविन्दले चुटकिला सुनायो। जसले प्रयास गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब घ को पालो कसले भन्नुहुन्छ? ल भन्नुहोस् है, अनुमान गर्नुहोस् है। चित्र ठुलो कोरी निमाले, यो त मिलेन। अब मिलाएर भन्नुहोस् त, भन्नुहोस्। पक्कै पनि भनिसक्नुभयो, निमाले ठुलो चित्र कोरी। तपाईलाई पनि धन्यवाद। अब मिठो शर्मिलाले गाए गीत, अब यसलाई मिलाउनुहोस् त, कसले कसले कसले? हो, स्याबास, एकदम सही भन्नुभयो, शर्मिलाले मिठो गीत गाई रे। हस्, अब आज त हामी कति धेरै अभ्यास गर्नेछौँ। हस्, ल हेर्नुहोस् त, जस्ताको त्यस्तै सार्नुहोस् रे। यहाँ के दिएको छ? एउटा अनुच्छेद दिएको छ है। अब यो जस्तै गरी हेरेर भाइ बहिनीहरूले आफ्नो कापीमा सफा अक्षर बनाएर सार्नुपर्नेछ। हस्, हेर्नुहोस् त, मैले पनि यो अनुच्छेदलाई यसरी लेखेर ल्याएकी छु। अब विद्यार्थी भाइ बहिनीहरूले पनि यसै गरी, हस्, मैले लेखे जस्तै गरी सफा अक्षर, हस्, मेरो भन्दा पनि सफा, हस्, मेरो भन्दा पनि अझ राम्रो बनाउने अभ्यास गर्नुहोला अनि आफ्नो अभिभावकलाई देखाउनुहोला। हस्, हेर्नुहोस् त, भाइ बहिनीहरूले लेख्नुहुनेछ है। ल स्याबास। अब भने भाइ बहिनीहरूले अनुमान गर्नुपर्नेछ। हस्, हेर्नुहोस् त, खाली ठाउँ भर्नुहोस् रे। यहाँ शारदा र हजुरबुवाको के छ? कुराकानी। हस्, हजुरबुवा र शारदाको कुराकानी दिएको छ। अब भाइ बहिनीहरूले चाहिँ यो पढेर यो खाली ठाउँमा के होला अनुमान गरेर वाक्य भर्नुपर्नेछ। हस्, ल हेर्नुहोस् त, पहिला पढ्नुहोस् है त। शारदा, खाली ठाउँ केही छैन। अब हजुरबुबा, नमस्ते नानी, सन्चै छ तिमीलाई रे भनेपछि हजुरबुवाले के भन्नुभयो? नमस्ते। हजुरबुवाले पहिला नमस्ते भन्नुहुन्छ? भन्नुहोस् त, पहिला त शारदाको पालो छ। शारदाले के भनिन् होला अनि हजुरबुबाले नमस्ते नानी भन्नुभयो? लु भन्नुहोस् त। स्याबास, नमस्ते हजुरबुबा भन्नुभयो नि त, हो कि होइन? कसले? शारदाले, तपाईँहरूको साथीले। शारदाले के भन्नुभयो? नमस्ते हजुरबुबा। अनि हजुरबुवाले जवाफ दिनुभयो, नमस्ते नानी, सन्चै छ तिमीलाई भनेर प्रश्न गर्नुभयो। तपाईँहरूलाई पनि कसैले भेट्दाखेरि सन्चै छौ, सन्चै हुनुहुन्छ भन्दा के भन्नुहुन्छ? स्याबास, सन्चै छु, धन्यवाद, हजुरलाई कस्तो छ भनेर भन्नुपर्छ, हो कि होइन? अनि शारदाले पनि के भनिन्? सन्चै छ, हजुर पनि सन्चै हुनुहुन्छ भनेर हजुरबुवालाई पनि के गर्नुभयो? सोध्नुभयो शारदाले है। अब हजुरलाई पनि सन्चै छ, सन्चै हुनुहुन्छ भनेपछि हजुरबुवाले के भन्नुहुन्छ होला? भन्नुहोस् त। हो, स्याबास, म पनि सन्चै छु नानी, हो कि होइन? कति मायाले शारदाले हजुर पनि सन्चै हुनुहुन्छ भनेर सोध्नु भएपछि अवश्य पनि हजुरबुबाले म पनि सन्चै छु नानी भन्नुहुन्छ, हो कि होइन? अनि शारदाले खाना खानुभयो हजुरबुबा, खाना खानुभयो के भन्नुहुन्छ होला? हो, एकदम सही भन्नुभयो, खाए, अब आराम गर्न लागेको होइन? किनभने यहाँ तल हेर्नुहोस् त, हजुर आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेर भनिन् नि त। भनेपछि हजुरबुवाले के भन्नुभयो? खाना खाए, खाए, अब आराम गर्न लागेको है भनेर हजुरबुवाले भन्नुभयो। अनि शारदा, हजुर आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है। अनि हजुरबुबाले के भन्नुभयो? छिट्टै आऊ है, भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छिन्। अनि शारदाले के भन्छन् होला भन्नुहोस् त? छिट्टै आऊ है भन्दाखेरि नै आउँदिन भन्छन् कि हस् हजुरबुवा भन्छन् कि के भन्छन् होला? के भन्नुहुन्छ होला? लु भन्नुहोस् त शारदाले। हो, स्याबास, हस् हजुरबुबा भन्नुहुन्छ होला, हो कि होइन? तपाईँहरूले पनि त्यही भन्नुहुन्छ, हो कि होइन? हो, ल धन्यवाद। हेर्नुहोस् त भाइ बहिनीहरू, आज पनि हामीले के गर्यौँ? कथा पढ्यौँ, हो कि होइन? अनि के गर्यौँ? कथा पढेर तिनका उत्तर भन्ने प्रयास गर्यौँ, लेख्ने पनि अभ्यास गर्यौँ अनि वाक्य बनायौँ। वाक्यमा शब्दहरू मात्र भएर हुने रहेछ त? रहेनछ नि त। के गर्नुपर्ने रहेछ? हो, स्याबास, तिनको क्रम मिल्नुपर्ने रहेछ, हो कि होइन? क्रम मिल्यो भने मात्रै के हुने रहेछ? वाक्य बन्ने रहेछ। अनि हामीले पनि पाठ्यपुस्तकमा दिए जस्तै शुद्धसँग सफा र राम्रो अक्षरले लेख्नुपर्ने रहेछ, हो कि होइन? जुन भाइ बहिनीहरूले अब अभ्यास गर्नुहुनेछ अनि आफ्नो अभिभावकहरूलाई देखाउनुहुनेछ, हो कि होइन? गर्नुहुन्छ? गर्नुहुन्छ। यसै गरी हामीले अनुमान गरेर शारदा र हजुरबुबाको कुराकानी पनि के गर्यौँ? पुरा गर्यौँ, खाली ठाउँ भर्यौँ है। ल भाइ बहिनीहरू, अब सबैजनाले यहाँ हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकको अन्तिममा हेर्नुहोस् त, यस्तो सिकाइ श्रृङ्खला दिएको हुन्छ, हो कि होइन? हामीले पाठ 12 पढ्दैछौँ। पाठ 12मा अघिल्लो कक्षामा पनि हामीले केही क्रियाकलाप गरिसकेका छौँ। आज हामीले कुन कुन गर्यौँ लु भन्नुहोस् त? हो, स्याबास, 6 गर्यौँ, त्यसपछि 7 पनि गर्यौँ अनि 8 पनि गर्यौँ। मैले त चिन्ह लगाएँ। हामीले गरेका क्रियाकलापहरूमा के गर्नुहोस्? चिन्ह लगाउनुहोस्। हस्, मैले पनि लगाउँदैछु। त्यसपछि 9, 10, 11 अनि 12। 13 त यहाँ खाली भयो। 13 के भयो होला? हो, स्याबास, 13 त हामीले अघिल्लो कक्षामा नै गरिसकेका छौँ, हो कि होइन? ल भाइ बहिनीहरू, अब आजलाई यति नै। अर्को कक्षामा फेरि हामी यसै गरी रमाइलो गर्नेछौँ, छलफल गर्नेछौँ, चित्र हेर्नेछौँ, कथा पढ्नेछौँ अनि धेरै कुरा सिक्नेछौँ, जान्नेछौँ। हस्, त्यतिन्जेल विद्यार्थी भाइ बहिनीहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार, धन्यवाद।